समाचारबाट अधिकार क्षेत्रबारे केन्द्र र प्रदेश सरकारबीच खटपट, प्रदेश परिषद बैठक अनिश्चित, संघीयता कार्यान्वयनमा केन्द्र उदासीन भएको प्रदेश 2 का मुख्यमन्त्रीको आरोप। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान निष्प्रभावी, जघन्य अपराधको छानबिनमा सरकारी संयन्त्रकै भूमिका शंकास्पद। नागरिकलाई आवासको व्यवस्था गर्ने कानुन संसदीय समितिबाट पारित, संविधानले सुनिश्चित गरेको मौलिक हक कार्यान्वयन पक्ष भने चुनौतीपूर्ण। बुढीगण्डकीको मुआब्जा वितरणमा लाग्ने 58 अर्ब रुपैयाँले 400 मेगावाटको अर्को जलविद्युत आयोजना बनाउन सकिने, भविष्यमा ठूला आयोजना निर्माण कठिन हुने। र साफ च्याम्पियनसिपको सेमीफाइनलमा नेपालको लज्जास्पद पराजय, मालदिप्स 3-0 विजयी।
प्रमुख जिल्ला अधिकारी प्रदेश सरकारको मातहतमा हुनुपर्ने लगायतका मुख्यमन्त्रीका मागमा रुष्ट बनेका प्रधानमन्त्री केपी ओलीले स्थगित गरेको अन्तर प्रदेश परिषदको बैठकको नयाँ मिति टुङ्गो लागेको छैन। अधिकार क्षेत्रबारे पनि केन्द्र र प्रदेश सरकारबीच मतभेद बढ्दैछ। यसको प्रभाव प्रदेश सरकारले गर्ने काममा देखिन थालेको छ।
अघिल्लो साता पोखरामा भेला भएका सातै प्रदेशका मुख्यमन्त्रीले प्रमुख जिल्ला अधिकारी प्रजीय प्रदेश सरकार मातहत हुनुपर्ने र कर्मचारी व्यवस्थापनमा सहजता चाहिने माग गरेका थिए। केन्द्र मातहत रहने प्रमुख जिल्ला अधिकारीसँग शान्ति सुरक्षा कायम गर्नेदेखि नागरिकता, राहदानी जारी र सीमा सुरक्षा लगायतका 3 दर्जन अधिकार छन्। कतिपय बेला प्रजीय आफूभन्दा शक्तिशाली देखिएको र भनेको समेत नमान्ने गरेको भन्दै मुख्यमन्त्रीहरूले हालको संरचना खारेजी वा प्रजीयलाई आफू मातहत ल्याउन लबिङ गरिरहेका छन्।
खालि चाहिँ तपाईँको राजधानी वितरण गर्ने या सिफारिस गर्ने, नागरिकता वितरण गर्ने र सीमा सुरक्षा सम्बन्धी यो तीनवटा अधिकार बाहेक अरू सबै अधिकार प्रदेश अन्तर्गत रहने गरेर सिडिओको चाहिँ व्यवस्थापन हुन्छ भने अहिलेको सिडिओ पनि रहन सक्ने भयो। यदि त्यस्तो हुन सक्दैन भने हामीले अर्कै संयन्त्रको व्यवस्था गरेर यी सबै शान्ति सुरक्षाको कामहरू गर्ने, कर्मचारीहरूको त्यस जिल्लाको कर्मचारीहरूको चाहिँ तपाईँको नेतृत्व गर्ने, विकास निर्माणको कामहरू अरू थप चाहिँ तपाईँको समन्वय गर्ने कामको भूमिकाका लागि छुट्टै प्रशासकीय कार्यालयको चाहिँ जरुरत पर्छ।
प्रदेश 2 सरकारले नागरिकताबारे दिएको निर्देशन धनुषाका प्रमुख जिल्ला अधिकारीले अस्वीकार गरेका थिए। त्यहीँकै सरकारले बिदा दिएको दिन जनकपुरमा नेपाल राष्ट्र बैंक खुल्ला गरेको विरोधमा प्रदेश कानुन मन्त्री धरनामै बसेका थिए। यी र यस्तै गुनासा 24 भदौका लागि तय भएको अन्तर प्रदेश बैठकमा राख्ने मुख्यमन्त्रीहरूको तयारी थियो। तर आफूसँग परामर्श नगरी भेला गरेको भन्दै प्रधानमन्त्री ओलीले तोकिएको बैठक एकाएक स्थगित मात्रै गरिदिएनन्, बैठकको अर्को मिति समेत तोकेका छैनन्।
काम सिडिओ कार्यालयबाट गर्ने काम चाहिँ प्रदेशमा आइसकेका हुनाले यो विषय चाहिँ स्पष्ट पार्नु त्यो आइसक्यो, तर व्यवहारमा त्यो कुरा अलिकति देखिएन हैन। प्रदेशभरि भएका समस्याहरू हामी कहाँ आएर ठोकिन्छ, तर के भने सिडिओहरूलाई चाहिँ प्रत्यक्ष लाइन चाहिँ छैन, त्यो चाहिँ कसलाई रिपोर्टिङ गर्ने, को मार्फत त्यो समस्याको समाधान गर्ने भन्ने कुरा प्रष्ट नभएको हुनाले त्यसलाई प्रष्ट पार्नुपर्छ।
प्रदेशसँगको समन्वय बिनै कर्मचारीको खटनपटन भएकोमा मुख्यमन्त्रीहरू सङ्घीय सरकारसँग असन्तुष्ट छन्, तर प्रधानमन्त्री भने मुख्यमन्त्रीहरूसँग रिसाएर बसेका छन्। खासमा प्रधानमन्त्री रुष्ट भएर बस्ने भन्दा समस्या समाधानमा अग्रसर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि हेटौँडा र पोखरा सहकर्मीका साथ राजनीतिक ब्युरो, काठमाडौँ।
यसै सन्दर्भमा प्रधानमन्त्री र मुख्यमन्त्री बीचको विवाद र प्रदेश सरकारले काम गर्न नसक्नुको कारणबारे सहकर्मी डीपी उपाध्यायले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी गरेका छन्।
हाम्रो बुझाइमा जुन किसिमले सङ्घीय सरकारको तर्फबाट कर्मचारी पठाउनु पर्ने, सक्षम काम गर्न सक्ने र खटाइएको कर्मचारी ठाउँमा पुग्नुपर्ने त्यो हामी पाइएनौँ हैन। हाम्रो कर्मचारीहरू कहिले पठाइन्छ कहिले सरुवा गरिन्छ थाहा हुँदैन। सचिवहरूलाई कुन कार्यालयले कुन निकायले चाहिँ बिदा दिन्छ त्यो हामीलाई थाहा हुन सक्दैन। अहिले हामीसँग गएका कर्मचारी ठाउँमा नपुग्दाखेरि त्यो नपुगेको कर्मचारीलाई कारवाही गर्ने निकाय को हो त्यो हामीसँग थाहा हुँदैन। तपाईँलाई म भनौँ, सिडिओलाई नागरिकता, राहदानी र यो अन्तर्राष्ट्रिय सीमा यो बोर्डरका यो समस्या हेर्ने बाहेकको के अधिकार छ भन्नुहोस् त? जम्मै अधिकार प्रदेशसँग छैन र? संविधानले दिएको अधिकार अहिलेसम्म सङ्घीय सरकारले त्यसलाई कार्यान्वयन नगर्नुको मतलब के? के सङ्घीयतामा गइसकेपछि मुलुक अहिले पनि केन्द्रीय मानसिकताले चाहिँ सङ्घीय सरकार हिँड्छ भन्दाखेरि के भयो त? उच्च स्तरका जुन ब्युरोक्रेट्सहरू छन् त्यसमा यो कुरा प्रवेशै गर्न पाएको छैन। तिनीहरूलाई त के छ कि यी सङ्घीयतामा गइसकेपछि स्थानीयमा हाम्रो अंश लिने भयो कि हामीलाई उनीहरूले के भन्छन्, हाम्रो अहिलेसम्म खाइ पाइआएको सुविधा उनीहरूलाई खोज्ने भयो कि, यो मानसिकताले यहाँका टप लेभलका ब्युरोक्रेट्सहरू भइरहेछ।
संघीयता कार्यान्वयनको सबैभन्दा बढी जिम्मेवारी केन्द्र सरकारलाई हो, त्यसको प्रधानमन्त्रीलाई हो। प्रधानमन्त्रीको सक्रियता अलिक कम देख्नु भयो त्यसो भए?
उहाँले यसमा चाहिँ पहल गर्नु पर्थ्यो। हामीले जुन कुरा लिखित रूपमा अब रिसाउनु भएछ कि छैन कि के कति कारणले चाहिँ बैठक स्थगित भएछ, मैले चाहिँ अब यसमा मलाई जानकारी जति गराइएको छ त्यति मलाई थाहा छ।
उहाँ रिसाएर झन् बैठक स्थगित गर्दै गर्नुभएको।
उहाँले रिसाउनु भएछ कि छैन, किन रिसाउने?
त्यसो भए यसलाई यसरी पनि हेरौँ अलिकति, नेपालको उच्च स्तरको कर्मचारी संयन्त्र र स्वयं प्रधानमन्त्रीको पनि कम सक्रियताका कारण सङ्घीयतामा केही थ्रेट छ?
यहाँ चाहिँ सचिव त्यहाँ खटाइन्छ, बिदा यहाँ स्वीकृति गरिन्छ। प्रदेश सरकार हो कि सङ्घीय सरकारको यो चाहिँ त्यो कुनै प्राधिकरण र विभाग हो, बुझ्नुपर्ने हो नि। संविधानले त्यहाँ चाहिँ एउटा सरकारको परिकल्पना गरिसकेपछि त्यहाँ सरकार बनिसकेपछि सरकार भनेको शासन सत्तामा भागीदारी हो नि,
एउटा तपाईँको प्रदेशमा भएको सिडिओ होस् वा प्रहरी प्रमुख होस् वा सामान्य हेल्थ असिस्टेन्टसम्मको सरुवा अहिले पनि केन्द्रले गरिराखेको छ। केही दिन अगाडि स्वास्थ्य मन्त्रालयले सबैभन्दा ठुलो सरुवा गर्यो, अरू मन्त्रालयमा त्यस्तै छ। सङ्घीयता तपाईँले तल काम चाहिँ डेलिभरी जनतालाई कसरी दिइरहनु भएको छ?
त्यही कुरा हो नि। हामीले देशको प्रधानमन्त्रीजीलाई यही बुझाउनको लागि आएको। अहिले चाहिँ अब के भन्छ, सानो त भनौँ कार्यालय सहयोगीदेखि लिएर माथिल्लो तहसम्म यदि सङ्घले नै गर्छ भने मुलुक किन सङ्घीयतामा गएको? सङ्घीयताको औचित्य के?
केन्द्रले अधिकार नछोड्न चाहने भनेको सङ्घीयता सफल हुन नदिने त होला नि त।
अब मुलुक अब सङ्घीयता असफल हुनु सबैले बुझ्नुपर्छ, यो मुलुक असफल हुनु हो र मुलुक कहाँ जान्छ यो सबैले बुझ्नुपर्छ। सङ्घीयता असफल र सफलतामा यो मुलुकको सफलता र असफलता निर्भर गर्छ। कसैले सोध्छ होला कि सङ्घीयता असफल भएपछि म जित्छु, यो जित्ने होइन, हामी सबै हार्छौँ र मुलुकमा भोलि के हुने हो त्यो ग्यारेन्टी रहँदैन। सङ्घीयता कसैको कसैको रहर र कसैको लहरमा आएको होइन।
नेपालको संविधानले आवासको अधिकारलाई नागरिकको मौलिक हक मानेको छ। संविधान त सुनिश्चित मौलिक हकको कार्यान्वयन बाध्यकारी हुन्छ। यस्तो प्रावधान सुन्दा त लोकप्रिय नै लाग्छ, तर कार्यान्वयन पक्ष भने निकै जटिल छ।
आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संसदको विकास तथा प्रविधि समितिले अन्तिम रूप दिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो कानुनका रूपमा कार्यान्वयनमा आउनेछ। आवासको अधिकार सम्बन्धी कानुन पारित भए नागरिकले आवासको हक माग्न पाउनेछन्। अति विपन्न नागरिकका लागि राज्यले आवासको व्यवस्था गर्ने कानुन बनेपछि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्नको जवाफ भने जटिल छ। यसबाट राज्यमाथि अत्याधिक व्यवहार र दायित्व थपिनेछ, किनकि राज्यले सबै नागरिकलाई आवास दिने व्यवस्था लागू गर्न सानो तयारीले पुग्दैन। तर रोचक त के छ भने राज्यसँग अहिलेसम्म देशभरि आफ्ना कति नागरिक आवासविहीन छन् भन्ने रेकर्ड समेत छैन।
सूक्ष्म एउटा कार्यविधि बनाएर, नियमावली बनाएर यो कानुन अन्तर्गत चाहिँ लगत सङ्कलन हुन्छ। अब पहिला त जसले जे भने पनि लेखिदिन्थ्यो, अहिले यो चाहिँ ऐनले के गरिरहेको छ भने लगत सङ्कलन गर्नेले झुट्टो विवरण गर्यो भने त्यसलाई पनि सजायको व्यवस्था छ, सिफारिसकर्तालाई पनि छ र स्वघोषणा गर्ने लाभग्राहीले पनि कानुनले सजायको व्यवस्था गरिरहेको छ। तसर्थ अब जेन्युन कुराहरू मात्रै कति आवासविहीन छन्, आवास भए पनि असुरक्षित आवास छन् भन्ने चाहिँ यो तथ्यहरू आउँछ। अनि त्यो तथ्य आइसकेपछि हामी क्रमागत तोक्छौँ, यो क्राइटेरियालाई पहिलो, योलाई दोस्रो, योलाई तेस्रो, परिचयपत्र त्यही आधारमा हामी उपलब्ध गराउँछौँ, त्यही आधारमा हामीले क्रमशः आवास पनि उपलब्ध गराउँछौँ।
सार्वजनिक जग्गा मिच्ने प्रवृत्तिले सरकारसँग बस्ती योग्य जमिन सीमित हुँदै गएको छ। राष्ट्रिय गौरवका आयोजनाका लागि समेत मुआब्जा तिर्न नसक्दा आयोजनाहरू लम्बिएका छन्। यस्तो अवस्थामा सबै नागरिकलाई आवासको व्यवस्था गर्ने कानुन कतै कागजमै सीमित हुने त होइन भन्ने शङ्का पनि जन्मिएको छ।
अति विपन्नहरूको बारेमा पनि सोच्नु पर्दछ भन्ने कुराहरू पनि उठिरहेका छन्। र सँगसँगै तपाईँ देख्नुभएको छ हाम्रा जमिनहरू विभिन्न दृष्टिकोणले जोखिमयुक्त पनि छन्। सबै जमिन आवासका लागि उपयुक्त छैन। त्यस कोणबाट पनि व्यापक छलफल चल्यो। आवास क्षेत्र, कृषि, खेतीयोग्य क्षेत्र र औद्योगिक क्षेत्र, यी क्षेत्रहरूकालाई हाम्रा नेपालका जमिनहरूलाई पनि त्यस कोणबाट विभाजन गर्नुपर्दछ।
सुरक्षित आवास, खाद्यान्न, शिक्षा र स्वास्थ्य जनताका आधारभूत आवश्यकता हुन् र यसलाई पूरा गर्ने लोक कल्याणकारी राज्यको दायित्व हो। तर संविधान प्रदत्त यी अधिकारको कार्यान्वयनको पाटो सहज छैन र कानुनमा मात्रै लेखेर राज्यले दायित्व पूरा गरेको ठान्ने सम्भावना धेरै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
अब बाँकी समाचार। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा अस्वीकृत गरेका दीपकराज जोशी नियमित काममा फर्किएपछि सर्वोच्च अदालत प्रशासन अप्ठ्यारोमा परेको छ। बुधबार अदालत गए पनि जोशीलाई प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले इजलास तोकेका छैनन्। तर जोशीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विकल्प पनि देखिएको छैन।
संसदीय सुनवाई समितिले दीपकराज जोशीलाई अस्वीकृत गरेपछि प्रधान न्यायाधीश बनेका ओमप्रकाश मिश्रले दोस्रो दिन पनि उनलाई पेशी तोकेनन्। तर सबै न्यायाधीशहरूको बैठक अर्थात् फुल कोर्टमा भने जोशी बसे। न्याय परिषद न्याय सेवा आयोगका सदस्य समेत रहेका जोशी मिश्रको अनुपस्थितिमा कायम मुकायम हैसियतमा प्रधान न्यायाधीशकै जिम्मेवारी समेत पाउन सक्नेछन्। बुधबार जोशीलाई विभिन्न अदालतको अनुगमनमा पठाउने विकल्पमा पनि सर्वोच्चमा छलफल भएको थियो। तर मर्यादाक्रमको दोस्रो नम्बरमा रहेका न्यायाधीश काममा गइरहँदा पनि कहिलेसम्म इजलासबाट विमुख बनाइराख्ने, सर्वोच्च नेतृत्व सामु यो विषय पेचिलो बनेको छ।
दीपकराज जोशीले राजीनामा नदिएर काम अगाडि बढाउन चाहेको अवस्थामा अहिलेको प्रधान न्यायाधीश ओमप्रकाश मिश्रसँग उहाँलाई काम दिने, त्यो काम भनेको न्याय सम्पादन, इजलासमा बस्ने काम दिनेदेखि बाहेक अर्को विकल्प हुँदैन। अब दीपकराज जोशीको पक्षबाट हेर्दाखेरि त मेरो कुन गल्तीले म अयोग्य भएँ भन्दा उहाँलाई वस्तुगत आधार चाहिँ समितिले नदिया हुनाले उसले म पद छोड्दैन, म काम गर्न चाहन्छु भन्यो भने चाहिँ उसलाई म दिँदैन भन्नु चाहिँ सायद त्यति राम्रो चाहिँ हुँदैन।
एकातिर सर्वोच्चमा 20,000को हाराहारीमा मुद्दा विचाराधीन छन्, अर्कोतिर भएका न्यायाधीशले मुद्दा हेर्न नपाउने हो भने केवल दरबन्दी ओगट्ने काम मात्र हुनेछ। अझ संवैधानिक इजलासमा वरिष्ठतम न्यायाधीश राख्ने परम्परा रहेका कारण जोशीलाई इजलासविहीन बनाइरहेसम्म संवैधानिक इजलास चल्न मुस्किल छ। यसले सुरुवाती कार्यान्वयनको चरणमा रहेको संविधान सम्बन्धी जल्दाबल्दा विवाद अन्त्यहीन रूपमा लम्बिनेछन्।
संसदको एउटा मिनी पार्लियामेन्ट भनौँ न, त्यसले अस्वीकृत गरेको व्यक्ति न्यायाधीशको रूपमा न्यायाधीश नियुक्ति गर्ने ठाउँमा र संवैधानिक इजलास जहाँ कि तपाईँको न्याय संविधानको व्याख्या गर्ने, जसले शक्ति सन्तुलनको कुरा पनि गर्छ, शक्तिको एउटा केन्द्र संसदले उहाँलाई अस्वीकृत गरेका छ, उसैले गरेका अन्य काम कारबाहीको व्याख्या गर्ने अथवा त्यसले पास गरेको कानुनलाई संविधानसम्मत छ कि छैन भन्ने जाँच्ने ठाउँमा पनि उहाँ जान सक्ने भएको हुनाले योले एउटा अलिकति असहजता सिर्जना गर्ने म देख्छु।
संसदीय सुनवाईबाट जुन जिम्मेवारीका लागि अस्वीकृत गरिएको हो, जोशीले त्यसमा पुनः जिम्मेवारी सम्हाल्ने अवस्था आउँदैछ। त्यसैले पनि यो संवैधानिक भन्दा राजनीतिक दाउपेचको विषय बन्ने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ दीपक आचार्य, काठमाडौँ।
कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा थुनिएका 3 जनाको रिहाईसँगै 48 दिनको अनुसन्धान समेत शून्यमा झरेको छ। प्रहरीले आशंकित व्यक्तिका रूपमा प्रस्तुत गरेकाहरू निर्दोष देखिनु र गृह मन्त्रालयले बनाएको अनुसन्धान समिति विवादित बन्नुले घटना थप रहस्यमय मात्र बनेको छैन। यसले पीडितलाई न्याय दिन प्रहरीदेखि समग्र राज्य संयन्त्र कति कमजोर र भरोसाहीन बन्दैछन् भन्ने समेत देखाएको छ।
कञ्चनपुर प्रहरीका तत्कालीन प्रमुख डिल्लीराज विष्टको भूमिका मात्रै होइन, सीआईबीको टोली समेतले सार्वजनिक गरेका दिलीप सिंह विष्ट सहित कुनै तथ्यलाई स्थानीयले त्यति बेलै पत्याएनन्। राज्यका सबै प्रशासनिक संयन्त्रदेखि गृह मन्त्रालयसम्म विष्टलाई दोषी करार गर्न लागि परे, तर घटनाको वास्तविक तथ्यमा प्रवेश गर्ने तत्परता कसैले देखाएनन्। गृह मन्त्रालयले बनाएको छानबिन समितिमा रहेका उपसचिव वीरेन्द्र केसीले दोषीलाई कारवाहीको दायरामा ल्याउन नसक्ने अवस्था रहेको भन्दै राजीनामा दिनु त्यसैको परिणाम मान्न सकिन्छ। भलै मन्त्रालयको दबावपछि केसी फेरि अनुसन्धान समितिमा फर्किएका छन्।
डिएनए टेस्ट मात्रै पनि एउटा स्वतन्त्र प्रमाण होइन, अन्य प्रमाणहरूले सिक्वेन्सियल अर्डरमा मिल्यो भने हुनसक्छ भन्ने मेरो भनाइ थियो, मेरो भनाइ। त्यसर्थ हिजो डिएनए टेस्टको रिपोर्ट आइसक्यो र जे डिएनए टेस्टको रिपोर्ट अनुसार जे हुनुपर्ने कुराहरू ती पनि गइसकेका छन्।
केसीकै भनाइलाई आधार मान्ने हो भने वास्तविक दोषीलाई उम्काउन निर्दोष देखिँदा देखिँदै दिलीप सिंह विष्टलाई फसाउन खोजिएको थियो भन्ने आशंकालाई बल पुग्छ। डिएनए परीक्षणको नतिजाले विष्टलाई निर्दोष देखाएपछि प्रहरी प्रशासनको अहिलेसम्मकै रवैया र नियतमाथि थप प्रश्न त जन्माएको छ नै। यसबीचमा वास्तविक अपराधीलाई कारवाहीको दायरामा ल्याउन चाहिने प्रमाण नै नष्ट गरिसकेको आशंका समेत बलियो बनेको छ।
प्रमाण हामीलाई प्राप्त छ, हामीले त्यो प्रमाणलाई ती धोई पखाली गरेर क्लिन गरेर प्रिजर्भ गर्दैछौँ क्या। हामीले त त्यो खोज्या होइन, फिङ्गरप्रिन्ट हामीले संरक्षित गर्न खोज्या हो। रेपको घटना घटेको छ भने त्यहाँ प्राप्त स्याम्पलहरूका कुरा गर्दैछौँ, वीर्य होला, रौँ होला, रगत होला, जेसुकै होला। हत्या भएको छ भने त्यहाँ प्रयोग भएका वेपनहरू सुरक्षित गर्ने कुरा होला। तर हामी कहाँ कस्तो छ भने सबै कुरा धोई पखाली क्लिन गरेर प्रयोगशालामा पुर्याइन्छ। त्यसको म्यासेज के हो भन्दाखेरि हामी कुनै न कुनै नियतबाट प्रभावित छौँ। प्रमाणको पहुँच कि त्यो टिमसँग हुनुपर्छ, कि फरेन्सिकसँग हुनुपर्छ, कि अदालतसँग हुनुपर्छ। तर हाम्रो
घटनाको अनुसन्धानका लागि सिआइबीबाट एसएसपीको टोलीले थप अनुसन्धान गरिरहेको छ। अबको अनुसन्धान पनि परिणाममुखी हुन सकेन भने त्यसको जवाफदेहिता कसले लिने भन्ने अर्को प्रश्न उठ्नेछ।
जघन्य प्रकृतिको अपराधमा प्रहरी प्रशासन अथवा गृह मातहतका कुनै पनि सरकारी संयन्त्रले गरेको अनुसन्धान विश्वसनीय बनाउन नसके आगामी दिनमा प्रशासनिक संयन्त्रमाथि नागरिकको भरोसा टुट्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा रमेश धमला, काठमाडौँ।
प्रहरीको तथ्याङ्क हेर्दा हरेक दिन 4 जना महिला बलात्कृत हुने गरेको डरलाग्दो अवस्था छ। फितलो कानुन, अशिक्षा र गरिबीको फाइदा उठाएर पीडितलाई तारो बनाउने गरेको पाइएको छ।
प्रदेश नम्बर 2 को मुकाम जनकपुरधामदेखि 25 किलोमिटर उत्तर पश्चिममा रहेको यो औरही बजार हो। मौतरीको औरही नगरपालिका वडा नम्बर 1 को औरही बजारमा 10 गते साँझ 8 महिने एक दुधे बालिकाको बलात्कारपछि हत्या भयो। सधैँ चहल पहल र भिडभाड हुने यो बजार 5 दिनसम्मै बन्द रह्यो भने घटनाले स्थानीय भयभीत भएका छन्।
जब तक एक दूगो बेर फांसी के सजा जब तक एकरा सबके नहीं हेतै ने, तब तक हमरा बुझाइए ई सामाजिक वातावरण जे अभी भी बनल जा रहल है, बनै छै, से दिन प्रतिदिन बनै जेतै।
औरही बजारभन्दा 2 किलोमिटर पूर्व खेतमा 7 महिने शिशुको शव फेला परेको 24 घण्टा नबित्दै रक्षाबन्धनको राति सप्तरीमा एक 16 वर्षीय किशोरीलाई 6 जनाले सामूहिक बलात्कार गरेको रहस्य खुल्यो। प्रहरीका अनुसार गत वर्ष देशभर 1480 जना बलात्कृत भएका छन्, जसमध्ये प्रदेश 2 मा मात्रै 168वटा भन्दा बढी बलात्कारका घटना भएका छन्।
रातको समयमा बेलुका 6 बजेदेखि बिहान 6 बजेको समयमा चाहिँ झन्डै 80% को हाराहारीमा यी घटनाहरू घटेको हामीले पाएका छौँ।
कानुन कार्यान्वयनमा देखिएका कमजोरी, आत्मसुरक्षा, नैतिक र आध्यात्मिक शिक्षाको कमीका कारण यस्ता घटना बढिरहेको अधिकारकर्मीको तर्क छ।
नैतिक शिक्षा, हाम्रो एउटा आदर गर्ने प्रेम करुणाको कुराहरू जुन छ त्यो पनि अहिले समाजमा बिस्तारै हराउँदै गएको हो कि भनेर भन्ने खालको स्थिति छ।
यो तथ्याङ्कले देशैभरिमा प्रतिदिन 4 जना महिला बलात्कारको शिकार हुनु परेको देखाउँछ, त्यो पनि चिने जानेका र आफन्तजनबाटै। अझै कतिपय घटना त आर्थिक लेनदेन, लोकलाज र धाक धम्कीका कारण सार्वजनिक नै हुँदैनन्। घटना भइसकेपछि पीडकलाई कानुनी कारवाही गर्नु त पर्छ नै, समाजलाई नै कलङ्कित बनाउने यस्ता घटना हुनै नदिन सरकारले विशेष कदम चाल्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
मातहतको सङ्गठनको एकता समायोजन टुङ्गो लगाउन बसेको सत्तारूढ दल नेकपाको सचिवालय बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा महासचिव विष्णु पौडेलले समायोजनको खाका प्रस्तुत गरे पनि त्यसमा नेताहरूबीच सहमति जुट्न सकेन। प्रदेश, जिल्ला लगायत जनवर्गीय सङ्गठनहरूको नेतृत्वका लागि महासचिव पौडेलले प्रस्तुत गरेको खाकामाथि बिहिबार छलफल गर्ने गरी बैठक स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। पूर्व एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएको 4 महिना पुग्न लाग्दा पनि केन्द्र बाहेक अन्य कुनै कमिटी गठन भएको छैन। एकताका लागि गठन गरिएका 7वटै प्रदेश कार्यदलभित्र नेतृत्व विवाद नमिलेपछि 1 र 2 नम्बर प्रदेशले अझै प्रतिवेदन बुझाएका छैनन्। अन्य 5वटा प्रदेश कार्यदलले बुझाएका प्रतिवेदनमा पनि नेताहरूले असन्तुष्टि जनाइरहेका छन्।
आज भाद्र शुक्ल तृतीयाका दिन हिन्दू नारीको महान पर्व हरितालिका तीज भगवान शिवको नाममा व्रत बसी पूजा आराधना गरी धुमधामका साथ महिलाहरूले तीज मनाएका छन्। तीजको अवसरमा काठमाडौँको पशुपतिनाथ सहित देशका विभिन्न शिवालयहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्यो।
सतयुगमा भाद्र शुक्ल तृतीयाका दिन हिमालय पर्वतकी छोरी पार्वतीले निराहार व्रत बसी महादेव स्वामी पाएकीले यस दिन व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ।
पशुपति भोलेनाथ पञ्चमुखी हुन्, चाँडै खुसी भइजाने आशुतोष हुन्, चाँडै खुसी भइजाने आशुतोष हुन्। कैलाशमा शङ्करजी छन् छन् त, कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरिएर त।
शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याण प्राप्ति हुने ठानिन्छ।
यो व्रत बसेर आफ्नो परिवार, आफ्नो श्रीमान सबैको रक्षा होस्, दीर्घायु होस्, सुख शान्ति पाइयोस्, सुख शान्ति दिउन् भगवान्ले पनि, आफूले सोचे जस्तो होस् भन्ने लाग्छ नि।
समग्रमा परिवारको सुख शान्ति र पारलौकिक सद्गतिका लागि तीज व्रतको महत्त्व छ। निराहार, जलाहार र फलाहार गरी तीन किसिमका व्रतमध्ये सक्नेले निराहार, नसक्नेले जलाहार र त्यो पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुने मानिन्छ। तीजको व्रतका लागि मङ्गलबार व्रतालुहरूले मिठा मिठा परिकार दरका रूपमा खाने चलन छ। तीज अघि माइतीले छोरी चेली दिदीबहिनीलाई बोलाई दर खुवाउने चलन छ। माइतीसँगको भेट हुने र महिलाहरूले वर्ष दिनभर आफूले भोगेका दुःख पीर मर्कालाई गीतका माध्यमबाट पोख्ने पर्वका रूपमा परिचित तीज पछिल्लो समय मनोरञ्जनात्मक बन्दै गएको छ।
पाले ताले बामाले राखे ठुली पारेर, पाले ताले बामाले राखे ठुली पारेर, आखिरीमा बिदा दिए आँसु झारेर, आखिरीमा बिदा दिए आँसु झारेर, म पनि बिदा भए आँसुको धाराले, म पनि बिदा भए त्यही आँसुका धाराले, नरमाइलो नमान माइती साराले।
तीजका अवसरमा जनकपुर, नेपालगञ्ज, पोखरा लगायत क्षेत्रका बागेश्वरी, खडेश्वर लगायतका शिव मन्दिरमा विशेष पूजासहित नाचगान गरेर मनाइयो। खुसी र उत्साहका साथ मनाइने तीज बालविवाह र दाइजो प्रथाको विरोध गर्दै जनचेतना फैलाउने माध्यम समेत बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे, शैलेन्द्र चौधरीका साथ श्रद्धा अर्याल र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
उता रूपन्देहीको बुटवलमा पनि हिन्दू महिलाले शिवालयमा पूजाआजा गरी नाचगान गरेर तीज पर्व मनाएका छन्।
पार्वतीले शिवपति पाउन गरेको व्रत र त्यसको प्रभावमा आस्था राख्दै रूपन्देहीका महिलाहरूले पनि आफ्ना पतिको दीर्घायुको कामनासहित नजिकका शिवालयहरूमा पूजा आराधनासहित तीज गीतमा नाचगान गरेर तीज पर्व मनाए। प्रेम र शक्तिको प्रतीक रातो रङको साडी, ब्लाउज र हिन्दू नारीको पहिचान सिन्दुर, पोते, चुरा र गरगहनामा सजिएका महिलाहरूको तीज गीतको छमछमीले शिवालय मात्र होइन चोक चोक पनि बिहानैदेखि गुन्जिएका थिए।
तीज एकदमै रमाइलो भयो भनौँ, मेरो पहिलोचोटि हो यसरी यहाँ तीजमा आएको। पूजा गरेर आएर अब आफ्नो श्रीमानको खुट्टाको जल खाइयो।
नजिक हुने र फुर्सद निकाल्न सक्ने महिला माइती घरमा गएर तीज मनाए। माइती वा आफन्त कहाँ जान नपाएका कामकाजी महिलाले आफ्नै कार्यस्थल र घर परिवारमै बसेर पनि तीजको रमाइलो गरे।
छुट्टी भएन, माइती जान पाइएन।
धार्मिक दृष्टिले तीज महिला प्रेमले मान्यता र सफलता पाएको दिन हो। सांस्कृतिक रूपमा महिलाका लागि तीज माइती तथा आफन्त भेट्ने, सुख दुःख साट्ने, मिठो खाने, राम्रो लाउने र नाचगान गर्ने रमणीय पर्व पनि हो। समय र परिवेश अनुसार तीजका शब्द, भाका र तीज मनाउने शैली फेरिएको छ। तीजलाई भव्य तर कसरी सभ्य रूपमा मनाउने आम महिलाहरूले सोच्नुपर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही।
र राष्ट्रिय गौरवका आयोजना मध्येको बुढीगण्डकी जलविद्युत आयोजनाले जग्गा अधिग्रहणका लागि मूल्याङ्कन यति उच्च गरेको छ कि मुआब्जा वितरणमा लाग्ने 58 अर्ब रुपियाँले अहिले 400 मेगावाटको अर्को जलविद्युत आयोजना नै बनाउन सक्ने देखिएको छ। अवैज्ञानिक मुआब्जा वितरणको यस्तो अभ्यास भविष्यमा अरू आयोजना निर्माणमा बाधक हुन सक्छ।
1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना गोर्खा र धादिङ जिल्लामा बग्ने बुढीगण्डकी नदीमा बन्ने जलाशययुक्त आयोजना हो। यसका लागि गोर्खातर्फ 31,900 रोपनी र धादिङतर्फ 35,207 रोपनी जमिन अधिग्रहण हुनेछ। यस आयोजनाबाट 3,560 घरधुरी विस्थापित हुनेछन्। अहिलेसम्म गोर्खामा 7 अर्ब 80 करोड र धादिङतर्फ 7 अर्ब 40 करोड रुपैयाँ मुआब्जा वितरण भइसकेको छ। मुआब्जा वितरणका लागि जग्गाको मूल्याङ्कन सरकारी रेटभन्दा अस्वाभाविक रूपमा बढी छ। जस्तो डुबान क्षेत्रमा पर्ने सबैभन्दा महँगो जमिनको मूल्य अधिकतम प्रतिरोपनी 25 लाख छ। त्यसैगरी अब्बल खेतको प्रतिरोपनी 80,000 र बारीको 65,000 छ। मुआब्जा वितरणको दर भने बाटो जोडिएका जमिन जस्तोसुकै भए पनि प्रतिरोपनी 8,35,000, बस्ती क्षेत्रलाई 7,73,000, अब्बल खेतलाई 7,42,000, बारीलाई 6,18,000 रुपैयाँ तोकिएको छ।
मूल समस्या कहाँनिर हो भनेदेखि यो समग्र मुआब्जा कसरी निर्धारण गर्ने भन्ने छ नि, त्यो राष्ट्रको नीति बन्न पर्थ्यो। त्यो नभएर खालि प्रोजेक्ट वाइज आफ्नो प्रोजेक्ट कसरी अगाडि बढाउने त्यसलाई त्यही अनुसारको जान दिने, अनि अर्को ठुलो प्रोजेक्ट भयो भने उसले आफ्नो कसरी फास्ट हुन सक्छ अथवा कसरी आफ्नो काम गर्न सकिन्छ त्यतातिर मात्रै ध्यान दियो। समग्र रूपमा पोलिसी नबनेको कारणले त्यो बनेको हो।
ठूला आयोजना निर्माणमा सबैभन्दा जटिल चरण जमिनको अधिग्रहण र मुआब्जा वितरणलाई नै मानिन्छ। मुआब्जाको राष्ट्रिय नीति नहुँदा राजनीतिक लोकप्रियताका लागि अवैज्ञानिक आधारमा अस्वाभाविक मूल्य निर्धारण भएको छ।
वैज्ञानिक रूपमा अझै त्यो चाहिँ मुआब्जा निर्धारण त्यहाँ बजार क्षेत्रलाई गर्नुपर्छ भन्ने मान्यताले त्यो रहेको भन्ने चाहिँ बुझाइ चाहिँ छ। र हामीले अहिले चाहिँ त्यहाँ विगतमा गत आवामा चाहिँ हामीले एउटा कार्यदल गठन गरेर बजार क्षेत्र कति मान्ने त भनेर एउटा त्यो प्रतिवेदन लिएर चाहिँ त्यो निर्णय भइसकेको अवस्था छ आरुघाट बजार क्षेत्रलाई।
बुढी गण्डकीमा 58 अर्ब रुपैयाँ मुआब्जा वितरण हुने सरकारी आकलन छ। यो भनेको 400 मेगावाट क्षमताको अर्को जलविद्युत आयोजना बनाउन पुग्ने रकम हो। त्यसैले अस्वाभाविक मुआब्जा निर्धारण र वितरणले भविष्यमा ठूला आयोजना निर्माण अत्यन्तै कठिन हुन सक्छ। कान्तिपुर समाचारका लागि धादिङबाट पोषनाथ अधिकारी, गोर्खाबाट भीमलाल श्रेष्ठका साथ क्यामेरामा पशुपति बुढाथोकी र दिवाकर पन्त, काठमाडौँ।
लामो समय ओह्रालो लागेर शेयर बजार बुधबार भने 13 अङ्कले बढेको छ, तर समग्रमा पछिल्लो एक वर्षमा 400 अङ्कले गिरावट आएको छ। शेयर बजारमा संस्थागत लगानीकर्ताको प्रभाव न्यून भएकाले पनि बजार स्थिर बन्न नसकेको हो। अन्तर्राष्ट्रिय शेयर बजारमा सामान्यतः संस्थागत लगानीकर्ताको हिस्सा 70 देखि 80% हुँदा नेपालमा भने ठिक उल्टो अवस्था छ।
डेढ वर्षदेखि लगातार सेयर गिरावट जारी छ। गएको एक वर्षमा मात्र सेयर परिसूचक नेप्से 400 भन्दा बढी अङ्कले गिरावट आएको छ। तर सरकारले लगानीकर्तालाई राहत पुग्ने गरी कुनै हस्तक्षेपकारी भूमिका खेल्न सकेको छैन। यस्तो अवस्थामा बजार सन्तुलित राख्ने उपकरण म्युचुअल फन्ड, बैंक, बिमा कम्पनी लगायत वित्तीय संस्था, नागरिक लगानी कोष जस्ता संस्थागत लगानीकर्ता बन्न सक्छन्। तैपनि यस्ता लगानीकर्ताको भूमिका शून्य प्राय छ। यसको मूल कारण हामीकहाँ संस्थागत लगानीकर्ताको उपस्थिति निकै कमजोर हुनु हो। 78%को हाराहारी व्यक्तिगत लगानीकर्ता रहेको सेयर बजारमा 22% मात्र संस्थागत लगानीकर्ताको हिस्सा छ, जुन अन्तर्राष्ट्रिय बजारको तुलनामा ठ्याक्कै उल्टो देखिन्छ।
संस्थागत भनेर वास्तवमा त्यस्तो संस्थागत लगानीकर्ताकै प्रवेश त भएको छैन, तर पनि केही भनौँ न इन्सुरेन्स कम्पनीहरूको केही इन्भेस्टमेन्ट छ, नागरिक लगानी कोषले गरिरहेको छ केही न केही, तर पनि त्यो असाध्यै न्यून छ होइन। र त्यसको असर चाहिँ हामीले बजारमा देख्छौँ कि जस्तै भनौँ न बजारमा चाहिँ तपाईँको भोलिटिलिटी हाई छ नि हाम्रो, एक दिन 50ले बढ्छ, एक दिन त्यही फेरि 30ले घट्छ। त्यो किन त भन्दाखेरि संस्थागत लगानीकर्ताहरूको अभाव र रिटेल इन्भेस्टर्सहरू बढी भएको कारणले चाहिँ नि यस्तो भोलिटिलिटी चाहिँ देखिन्छ।
संस्थागत लगानीकर्तालाई प्रोत्साहित गर्ने नीतिगत अभावका कारण उनीहरूको अपेक्षित भूमिका सेयर बजारमा नदेखिएको हो। व्यक्तिगत लगानीकर्ताले 7.5% मात्रै पुँजीगत लाभ कर तिरे पुग्छ, तर संस्थागत लगानीकर्ताले 25% तिर्नुपर्छ। त्यसैगरी संस्थागत लगानीकर्तालाई प्राथमिक सेयर आइपिओ र थप निष्कासन एफपिओ खरिद गर्ने छुट पनि छैन।
संस्थागत लगानीकर्ताले कहीँ कतै प्रमोट गरेको अवस्था देखिएन। आइपिओमा एफपिओमा पनि उनीहरूलाई सहभागी हुन नदिने, त्यो भइसकेपछि जब आइपिओ एफपिओमा उनीहरू सहभागी हुनु स्वतः नै उनीहरूको त्यो क्षेत्रप्रतिको चाहिँ क्रमशः कम हुन्छ भन्ने नै लाग्छ मलाई। कम्पनी थ्रुबाट गर्दाखेरि कुनै पनि सरकारले ट्याक्सको पनि भयो, अरू त्यस्तो किसिमको स्पेसल प्रिभिलेज कम्पनीबाट कारोबार गर्यो भने यो सुविधा दिन्छु भन्ने पनि केही पनि नभएको सन्दर्भमा व्यक्तिगत लगानीकर्ताहरू बढी हाबी भएको अवस्था हो।
संस्थागत लगानीकर्ताहरूले ऋण नलिई आफ्नै स्रोतबाट सेयरमा लगानी गरेकाले नयाँ नीति सार्वजनिक हुँदैमा सेयर बेचिहाल्नु पर्दैन र बजार घट्ने सम्भावना पनि कम हुन्छ। तर सरकारले नीतिगत व्यवधान हटाएर बजारमा संस्थागत लगानीकर्ताको उपस्थिति बढाउन कुनै पहल गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
पौरख गरेर आत्मनिर्भर बन्न चाहने महिलालाई सरकारले बिना धितो 6% ब्याजदरमा 5 लाखसम्म कर्जा दिने व्यवस्था गरेको छ। तर धनकुटामा महिलाका नाममा पुरुषले सहुलियत कर्जाको सुविधा लिन थालेका छन्। यसका लागि पुरुषका नाममा रहेका पुराना उद्योग धमाधम महिलाका नाममा सार्ने प्रवृत्ति बढेको छ।
घरेलु कार्यालय धनकुटामा गत आर्थिक वर्षदेखि हालसम्म दर्ता भएका 40% भन्दा बढी उद्योगको स्वामित्व महिलाका नाममा छ, जबकि स्थापना कालदेखि अघिल्लो आर्थिक वर्षसम्म धनकुटाका पुग नपुग 10% उद्योग मात्रै महिलाका नाममा थिए। यो अवधिमा पुरुषको नाममा रहेका धेरै उद्योगको स्वामित्व महिलामा सारिएको छ। सहुलियत कर्जाको सुविधा हत्याउन महिलालाई अघि सारिएको हो।
अहिले पछिल्लो समयमा आएर चाहिँ बदलिँदा कानुनहरू र राज्यले दिएका सेवा सुविधाहरू अलिकति महिला केन्द्रित भएको कारणले गर्दा पनि हुनसक्छ र जनचेतनाको प्रभाव पनि हुनसक्छ। अहिले महिलाका नाममा उद्योगहरू दर्ता गर्ने क्रम चाहिँ विगतका वर्षहरूभन्दा उल्लेखनीय रूपमा बढेको देखिन्छ।
महिला उद्यमशीलता विकास कोष मार्फत आएको 1,31,50,000 रुपैयाँ गत वर्ष धनकुटाका 57 जनालाई वितरण गरिएको थियो। यीमध्ये 23 जना ऋण लिएदेखि नै सम्पर्कमा छैनन्।
अब मान्छे सम्पर्क भयो भनेर आयो भने त सकिन्छ, तर हामीले पनि यसलाई जति रिकभरी हामी पनि गर्छौँ, घरेलुले पनि अलिअलि अनुगमन चाहिँ गर्नुपर्ने हुन्छ।
धितो बिनाको कर्जा दुरुपयोग भए असुल उपर गर्ने कानुनी आधार सरकारसँग छैन। यसर्थ महिला उद्यमका नाममा गरिएको लगानी जोखिममा पर्न नदिन प्रभावकारी नियमनको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन निर्माणमा जनसहभागितालाई व्यवस्था गर्नुलाई के भन्नुहुन्छ? ए नेताहरूको मनमानी र बी सरकारको हेलचक्राई र सी समय अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नेताहरूको मनोमानीमा 53%, बी सरकारको हेलचक्राईमा 30% र सी समय अभावमा 17%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, विकास आयोजनामा जग्गा अधिग्रहणका लागि अस्वाभाविक मुआब्जा वितरण गर्नुलाई के भन्नुहुन्छ? ए लोकप्रियताको राजनीति, बी आयोजना नबनाउने मेलो र सी वैज्ञानिक मुआब्जा नीतिको अभाव। जनमतको अन्तिम परिणाम भोलि राति 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
प्रदेश नम्बर 7 को विकासका लागि सरकारसँगै सबै राजनीतिक दलहरूको पनि एकता, समन्वय र सहकार्य हुनुपर्ने हो। तर त्यसो हुन नसक्दा स्थानीय बासिन्दा खिन्न छन्। यसै सन्दर्भमा आज हामीले विकास निर्माणका काममा दलहरूको सहकार्य कस्तो छ भनेर विभिन्न दलका नेता, कार्यकर्ता र सर्वसाधारणलाई सोधेका छौँ।
एउटा दलले चाहिँ राम्रो किसिमको नीति कार्यक्रम ल्याउँदा अर्को दलले चाहिँ यसलाई नकारात्मक टिप्पणी गर्ने, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा जनताहरूबाट विकास निर्माणबाट चाहिँ वञ्चित भएको अवस्था छ।
सहयोग गर्ने, त्यसलाई चाहिँ अझ राम्रो कसरी गर्न सकिन्छ त्यो किसिमले अगाडि बढ्ने भन्दा पनि त्यो कामलाई चाहिँ विरोध गरिहाल्ने र उसलाई नराम्रो देखाउने, नराम्रो देखाएर राम्रो बन्न सकिन्छ भन्ने संस्कारले गर्दाखेरि चाहिँ खास कोअर्डिनेसन नभएको जस्तो पनि देखिन्छ।
जस्तै अब कहीँनिर जस्तै रोड बढाउनु पर्ने छ, अब त्यो ठाउँमा गएर चाहिँ होइन यहाँनिर त रोड बढ्नै पर्ने होइन, भनेर जनतालाई चाहिँ अलि उक्साइदिने त्यो कार्य अब या पार्टीगत कुनै न कुनैले चाहिँ गरिरहेको छ।
आफ्नो सोझो कसरी गर्ने भन्नेतिर चाहिँ दलहरू लागेको मैले देख्दछु, नेताहरू लागेको म देख्दछु। त्यस कारणले त्यति चाहिने चासो आपसमा मिलेर अनि राम्रो किसिमले चाहिने कसरी जाने भन्ने खालको चाहिने त्यस्तो चाहिँ देखिँदैन।
योजना छनौट गरेर छनौट गर्दाखेरि होस् अथवा बजेट बाँडफाँड गर्दाखेरि होस्, त्यो यसो बुझ्दाखेरि सामान्य तरिकाले पनि एक मन्त्रालयको अर्को मन्त्रालयसँग सम्पर्क नहुने लापरवाही गरेको सामान्यतया देखिएको छ।
आफ्नै आफ्नै व्यक्तिलाई छान्ने प्रक्रिया उपभोक्ता समिति गठन गर्ने भएको हुनाले त्यसमा केही समस्या देखिएको छ।
विकासको माध्यमबाट दलहरूको बीचमा सहकार्य, समृद्धि र समझदारी भइरहेको छ।
विकास गर्दाखेरि चाहिँ सबै दललाई कोअर्डिनेसन गर्नु पर्थ्यो।
जुन दलले जितेर गयो त्यो दलले मैले 5 वर्षलाई म्यान्डेट पाइसकेँ, अब 5 वर्षलाई जनताले मलाई अनुमोदन हामीलाई अनुमोदन गरिसकेका हुनाले अरूको सायद त्यति सान्दर्भिकता नरहला भन्ने जसो विभिन्न ठाउँमा गरे जस्तो देखिन्छ।
विकास निर्माणका सवालमा दलहरूबीचको कटुता अन्त्य हुन सके मात्रै प्रदेशले विकासको फड्को मार्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसिपमा नेपालको यात्रा सेमीफाइनलमा रोकिएको छ। पहिलोपटक साफको फाइनलमा पुग्ने लक्ष्यमा रहेको नेपाल सेमीफाइनलमा मालदिप्ससँग 3-0 ले पराजित भयो। बङ्गलादेशको बङ्गबन्धु रङ्गशालामा भएको खेलमा वर्षाका कारण हिलामे मैदानमा नेपालको डिफेन्स पुरै चुक्न पुग्यो। खेलको 9 मिनेटमा मालदिप्सले नेपाल विरुद्ध अग्रता बनायो। उसले पाएको फ्रिकिकमा अक्रम अब्दुल घानीले उत्कृष्ट गोल गरे। एक गोलले पछि परेको नेपालले बारम्बार अवसर पाएको थियो तर सफल भएन। नेपालका भरत खवास र विमल घरती मगर बारम्बार चुक्न पुगे। पहिलो हाफमा एक गोलको अग्रता बनाएको मालदिप्सले खेलको अन्तिममा लगातार 2 गोल गर्यो। त्यसो त नेपालले दोस्रो हाफमा केही राम्रो खेल खेल्दै मालदिप्सलाई दबाब दिएको थियो, तर नेपालको अग्रपंक्ति पुरै चुक्न पुग्यो। खेलको 84औं मिनेटमा इब्राहिम वाहिद हसनले गोल गर्दै अग्रता 2-0 पुर्याए। उनले डिबक्समा पाएको बललाई पोस्टको दिशा दिएका थिए। त्यसको 2 मिनेटपछि नै पुनः इब्राहिमले नै अर्को गोल थपे। नेपालका 4 खेलाडीलाई चकमा दिँदै उनले गोल गरेका थिए। डिफेन्डिङ च्याम्पियन विभागीय टिम एपीएफले पोखराको लामाचौरमा सम्पन्न राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि उचालेको छ। आज भएको फाइनलमा एपीएफले चिर प्रतिद्वन्द्वी न्यू डायमन्डलाई 3-1 को सेटमा पराजित गर्दै उपाधि रक्षा गरेको। एपीएफले 25-20, 18-25, 25-17 र 25-21 को सेटमा न्यू डायमन्डलाई पराजित गर्दै 1 लाख रुपियाँ हात पार्यो। उपविजेता न्यू डायमन्डले 25,000 रुपियाँमा चित्त बुझायो। खेलका क्रममा ठूलो वर्षात भएपछि पटक पटक स्थगित भएको थियो। दोस्रो सेटमा न्यू डायमन्डले 6-5 को अग्रता कायम गर्दा करिब 30 मिनट खेल स्थगित भएको थियो भने दोस्रो सेटमै एपीएफले 18-12 को अग्रता लिँदा फेरि वर्षा भएपछि पुनः स्थगित हुन पुगेको थियो। खेल तेस्रो स्थानका लागि बुधबार भएको खेलमा चितवन टाइगर्सलाई त्रिभुवन आर्मीले 3-0 को सोझो सेटमा पराजित गरेको हो। आर्मीले चितवन टाइगर्सलाई 25-18, 25-18 र 25-18 को सेटमा पराजित गर्यो। प्रतियोगितामा एपीएफकी सरस्वती चौधरी उत्कृष्ट खेलाडी घोषित भइन्। त्यसै गरी प्रतियोगितामा उत्कृष्ट स्पाइकर न्यू डायमन्डकी प्रतिभा माली, उत्कृष्ट ब्लकर आर्मीकी सुनिता खड्का, उत्कृष्ट सेटरमा एपीएफकी शशि चौधरी, उत्कृष्ट डिफेन्समा न्यू डायमन्डकी शैलिना श्रेष्ठ, उत्कृष्ट प्रशिक्षकमा एपीएफका ज्ञानेन्द्र विष्ट, उत्कृष्ट सर्भरमा न्यू डायमन्डकी झरना श्रेष्ठ, क्विक स्पाइकरमा एपीएफकी हिरा केसी घोषित भए। 3 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा 2 विभागीय सहित 5 टिमको सहभागिता रहेको थियो। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।